विशेष है आज यस बेलामा हाम्रा विशेष गरी हामीले हाम्रा मण्डलका तिनैवटा मण्डल, सौरेनीका हाम्रो प्रवीण भाइ है मण्डल अध्यक्ष, यसरी नै मिरिक मण्डल, मिरिक थर्बु डुप्टिन मण्डल अध्यक्ष हाम्रो अमर राणा भाइ अनि सियोग गोपालधारा मण्डलका हाम्रो अध्यक्ष अमित छेत्रीज्यू लगायत हामी हाम्रा नारी मोर्चा जिल्ला समिति पुनम विश्व, साथै हाम्रा सतीशजी हुनुहुन्छ है हाम्रा कोअर्डिनेटर, साथै हाम्रा अरुण घिसिङज्यू, उहाँलाई पनि हामी जिल्ला मै गर्ने गरेको छौँ है, डिसाइड गरिरहेका छौँ उहाँलाई सदस्यता दिलाउने है। अनि हाम्रा युथका भाइहरू हुनुहुन्छ यहाँ विश्वास सबै, अनि बुथ कमिटीका अनि सबैको सबै हाम्रो कार्यकर्ताको विशेष गरेर मिरिक मण्डलको तर्फबाट जुन यो 18औँ विधानसभा इलेक्सनमा जुन प्रकारले अब हाम्रो मतदाताहरूले हामीलाई जुन प्रकारको भोट र सहायता दिनुभयो, यसमा हाम्रो सबैको पक्षबाट फेरि पनि हामी मुरीमुरी धन्यवाद साथै नमस्कार टक्राउँदछौँ। यो विषयमा चाहिँ तपाईँको अब हाम्रो इलेक्टेड हाम्रो जो एमएलए हुनुहुन्छ सोनम लामाज्यू, उहाँ पनि चाँडै आएर मिरिकमा आएर मिरिकको जति पनि हाम्रा मतदाताहरू हुनुहुन्छ जसले आफ्नो सकारात्मक विचार लिएर उहाँले आफ्नो विचार प्रकट गरेर यसपालि उहाँलाई विजय प्रकट गर्नुभएको छ, त्यस विषयमा उहाँले धन्यवाद ज्ञापन गर्ने कार्यक्रम उहाँको छ। र सबैलाई यो मिरिकवासीलाई अवगत गराउन चाहन्छु। र विशेष गरेर चाहिँ अब एउटा अब पार्टीको आचार संहिता छ है, हामीले यसलाई ध्यानपूर्वक कार्यक्रम गर्नुपर्ने हुन्छ। र यसमा म पनि एउटा जिल्लाको एउटा सचिव मात्रै हो, सेक्रेटरी हो। र पनि आज हामीले मिरिकमा जति पनि नराम्रो कामहरू हुँदैछ है, यस विषयमा अब बोल्न कर लाग्यो र हामी यहाँ सबै भेला भएको छौँ है। र यो विषयमा बोल्नु चाहिँ हामीले अब चारजना चाहिँ हाम्रो मिडिया सेलका चारजना प्रभारीहरू हुनुहुन्छ, उहाँहरूले नै खासमा चाहिँ गर्नुपर्ने थियो र उहाँहरू कतिवटा कारणवशले नभ्याउँदा चाहिँ हामी अब सबै भेला भएर आज यहाँ यो मिरिकको गतिविधि विषयमा हामीले आज यहाँ राखिरहेका छौँ है, यो हाम्रो मिडिया मार्फत। र विशेष गरेर आज अब जुन प्रकारले मिरिकमा जुन प्रकारले अब काम भयो है, जनताको काम गर्नु पर्थ्यो, एउटा राम्रो एउटा रिजल्ट दिनु थियो जनतालाई, तर त्यो नभएर चाहिँ हामीले रिजल्ट राम्रो पाएको छैनौँ, जनताले पाएको छैनौँ। विशेष गरेर चाहिँ अब यो 4 अक्टोबर अनि 5 अक्टोबरमा जुन प्रकारको प्राकृतिक आपदा आएर चाहिँ जुन क्षति भएको थियो है, त्यसमा 13 जनाले आफ्नो ज्यान प्राण गुमाएका थिए। त्यसमा उहाँले पाउने सहुलियतमा तपाईँको राम्रो अब 1,50,000 चाहिँ तपाईँको दिनुपर्ने थिएछ, तर आधिकारिक रूपमा चाहिँ त्यति पाउनु पर्ने, उहाँले कन्सर्न डिपार्टमेन्टबाट त्यति चाहिँ थिएछ, तर 1,20,000 मात्रै भनेर अब हामीले खण्ड विकास अधिकारी साथै हाम्रा अर्धघोषित एरिया मिरिक म्युनिसिपालिटी भनौँ है, या अर्धघोषित एरियाबाट चाहिँ त्यो सुन्नमा आएर अहिलेसम्म उहाँहरूले चाहिँ खालि खास एफेक्टेडले 60,000 मात्रै पाएको रहेछ अहिलेसम्म है, पाएको हामीले पायौँ। र एफेक्टेडले त ठिकै हो, उहाँहरूले पाउनै पर्छ र हामी उहाँहरूलाई उहाँको जुन क्षति भएको छ त्यो हामी सबै मिलेर दिने नै छौँ। अनि जसको चाहिँ क्षति नै भएको छैन उहाँहरूलाई पनि दिएछ। अब यसको चाहिँ हामी एकदमै अब कडा रूपमा हामीले होइन छानबिन गरिरहेका छौँ। त्यो छानबिन गरेर अब उहाँहरूलाई कुन प्रकारको अब हामीले पारितोषिक दिनुपर्ने या अब कुन प्रकारले अब काम गर्नुपर्ने त्यो हामीले निर्णय गरिरहेका छौँ। यसमा हामी निर्णय चाँडै गर्दैछौँ र यो विषयमा हामीले एसडिओ सरलाई पनि, एसडिओज्यू सरलाई पनि हामीले ज्ञापन गरिसकेका छौँ। एसडिओ, बिडिओ अनि यो सरलाई पनि गरेको छौँ।
र यसको पनि अब चाँडै अब कसलाई के गर्नुपर्ने र कहाँ कता के गर्नुपर्ने यो सबै हामीले अब 8-9 दिनमा यसको छलफल हुनेछ। साथै अब अहिले जुन हामीले अर्को समस्या देखेको छौँ मिरिकमा, जस्तो ग्यासको, बाल्ने ग्यासको समस्या एकदमै छ है। पानी झरेमा तपाईँको एक त बाटो रोड खनेर एकदमै सर्वनाश पारेको छ है। त्यस्तो चिप्लो बाटोमा माटै माटो भएको ठाउँमा पानी परेको समय पनि हाम्रो जुन चाहिँ उपभोक्ताहरू छन् उहाँहरू चाहिँ एकदमै लाइन लाग्नुपर्छ। र यो पनि हामीले सर्ट आउट गर्ने कोसिस अब गरेको छौँ, हामीले एकदमै गर्नेछौँ, गर्दैछौँ भने गर्नेछौँ हामी एकदमै। अनि यसमा जुन चाहिँ जुन प्रकारले उपभोक्ताले पाउने अब एउटा नियम कानुन छ होइन, नियम छ कि उपभोक्तालाई जसले सप्लाई गर्छ यो ग्यास, उहाँहरूले हाउस डेलिभरी गर्नुपर्ने, त्यो ग्यास चाहिँ हाउसमा लगेर घर लगेर डेलिभरी गर्नुपर्छ। र त्यो डेलिभरी चार्ज पनि अब उहाँहरूले पाउँदैछ, तर कम्ती छ। त्यसमा हामी जति पनि उपभोक्ताहरू हामी छौँ र उहाँहरूलाई जति पनि चार्ज लाग्छ, सठिक चार्ज धेरै पनि होइन, त्यो चार्ज उहाँहरूलाई दिनेछौँ। तर उहाँहरूको कर्तव्य हुन्छ कि घरमै त्यो ग्यास चाहिँ उहाँहरूले घरमा डेलिभरी गरेको हुनुपर्छ। र अर्को छ तपाईँको सरकारी नोकरी। अब यो विधानसभा इलेक्सन हुनुभन्दा अगाडि अब 1 करोडजनालाई चाहिँ सरकारी नोकरी दिने चाहिँ अब यो घोषणापत्रमै उल्लेखित गरिएको छ होइन। र यो बङ्गालभरिमा कमसेकम नै हाम्रो दार्जिलिङ पहाडले पनि धेरै हाम्रो धेरै नानीहरूको समस्याको समाधान हुन्छ जो पढेर बस्ने। यसमा चाहिँ हामीले अब डिस्कस गरौँ यो विषयमा। र यसमा चाहिँ हाम्रो जुन शहीद परिवार छ विशेष गरेर, र शहीद परिवारहरूलाई अहिलेसम्म शहीद परिवारको कुनै पनि मूल्याङ्कन भएको छैन। जुन शहीद दिवस आउँछ त्यस दिन उहाँहरूलाई एउटा खदा अर्पण गरिन्छ, साल चढायो, बास उहाँहरूको सक्यो। तर उहाँहरूले अहिलेसम्म उहाँले त्यत्रो उहाँहरूको क्षति भए, उहाँले त्यत्रो अब अलग राज्यको निम्ति उहाँहरूले आफ्नो उहाँहरूको परिवारले आफ्नो ज्यान सबसम्म समर्पित गरे, तर पाउने कुरो पाएको छ। यो सरकारी जुन नोकरी हुन्छ उहाँहरूलाई हामी उहाँको एलिजिबिलिटी अनुसार होइन, कति उहाँको अब परिवारको कति पढेर बसेका छन् उहाँहरूको नानी, त्यो हेरेर हामी उहाँहरूलाई पनि कमसेकम एक घरमा एकजनालाई चाहिँ हामी त्यो सरकारी नोकरी दिलाइदिने हामी मिरिक मण्डल सबै मिरिकका जति पनि छौँ पदाधिकारी कार्यकर्ताहरू, उहाँहरूलाई हामी यो सहुलियत चाहिँ उहाँहरूलाई दिलाइदिनेछौँ। र अन्यहरू पनि छन्, धेरै पढेर बसेका नानीहरू छन् है, जो चाहिँ एकदमै एलिजिबल छन्, उहाँहरू एकदमै एजुकेटेड छन् र बाहिर बिचराहरू गएर काम गर्दैछन्। उहाँहरूको निम्ति पनि उहाँहरूलाई पनि हामी यो अवसर निश्चय नै प्रदान गर्नेछौँ। र अर्को कुरा चाहिँ अब पार्टी विस्तार, अब सबैले पार्टी विस्तार आफ्नो तरिकामा गर्दैछन् र हाम्रो चाहिँ अहिले जुन आधिकारिक रूपमा माथिल्लो तहबाट जुन 3 महिनासम्म चाहिँ कसैलाई पनि पार्टीमा समावेश नगर्नु भन्ने एउटा आदेश आएको हुनाले गर्दा चाहिँ हामी यो कार्यक्रमप्रति चाहिँ हामी लागेका छैनौँ। तर अवश्यै हामी यो पनि अब 3 महिनापछि गर्नेछौँ। अनि हामीलाई लाग्छ कि दिन्छ त जुन भारतीय जनता पार्टीले दिन्छ, अहिलेसम्म दिइरहेको छ है। यत्रो मिरिकमा अमृत जलको 200 झन्डै 1 करोड कम 200 करोड रुपियाँ मिरिक म्युनिसिपालिटीलाई मात्रै, यो 9वटा वार्ड त्यत्रो सानो वार्डलाई 200 करोड रुपियाँ, 1 करोड कम 200 करोड रुपियाँ चाहिँ केन्द्र सरकारद्वारा आवन्टित गरिएको छ। तर काम चाहिँ सुचारू रूपमा भएको छ, राम्रो काम छैन। र यसको पनि हामी एकदमै यसको एकदमै तीव्र रूपमा नै हामी यसको सर्वेक्षण गर्दैछौँ है। अब हामी चाँडै नै तल जुन ठाउँमा रिजर्भर ट्याङ्कहरू बनाउँदैछ त्यो पनि हामी निरीक्षण गर्नेछौँ हामी टोली गएर। अनि जुन एमाउन्ट एलोकेट गरिएको छ त्यो चाहिँ सठिक रूपमा नै काम गराउनेछौँ हामी। जो ठेकेदार छ उहाँहरू ठेकेदार हामीले सुनेका छौँ कि कालिम्पोङको हुनुहुन्छ अरे उहाँ, तर अहिलेसम्म हामीले यहाँ मिरिकमा उहाँको अनुहार देखेका छैनौँ। उहाँले सब कन्ट्र्याक्टर राखेर काम गर्दैछन्, तर यो राम्रो होइन। किनभने यही करप्सनहरूदेखि नै हामीले उँभो उठ्नुको लागि हामीले यो परिवर्तन गरेको हो। र काम एक नम्बरको छँदै छैन है। मलाई लाग्छ अब हामीले चाँडै नै त्यो के अरे वर्क सेड्युल पनि पाउँछौँ। त्यसमा अब हामीलाई अहिलेसम्म लागेको छ कि जुन चाहिँ पाइप जुन पिउने पानीको जो पाइप बिछाउँदैछ त्यो चाहिँ मन परी रोड खनेर चाहिँ जताभावी पुर्ने काम गर्दैछ, यो ठिक होइन। त्यो सेड्युल अनुसार चाहिँ बक्स ड्रेन दुई साइडमा रड लाएर है बक्स बनाएर चाहिँ त्यो पाइप त्यो भित्र हालेर चाहिँ सायद कभर ड्रेन होला, माथिबाट कभर गर्नुपर्ने खास त्यो सिस्टम चाहिँ, तर यहाँ मन परै गर्दैछ, त्यो पनि हामी गर्न दिनेछौँ। यदि त्यो बक्स ड्रेन छ भने चाहिँ फेरि पनि हामी यो जसलै यो जुन के अरे मरेको के उयो जस्तो के अरे पशुहरूलाई गाडेको जस्तो गरेर पाइप गाडेर काम गर्दैछ, यो एकदम नराम्रो काम। यो चाहिँ हामी फेरि पनि पाइप चाहिँ निकालेर चाहिँ फेरि काम गर्ने लगाउनेछौँ, एकदमै राम्रो काम। यो किनभने यो एकपल्ट मिरिकवासीलाई दिएको हो, यो फेरि फेरि अब 50-60 वर्ष हामीले यो पैसा पाउने छैनौँ। हामीले यो मिरिकको सबै मिरिकको वासीहरूले चाहिँ मिरिकको जनताले चाहिँ यो विषयमा एउटा अब विचार अब राम्रो विचार राखेर, राम्रो राम्रो विचार त सबैको छ र पनि तपाईँहरू पनि सबै सडकमा निस्केर चाहिँ यसको विरोध चाहिँ गरेकै हुनुपर्छ कि हामीले यो केन्द्र सरकारद्वारा दिएको जुन चाहिँ अमृत जलको स्किम छ यसलाई चाहिँ एकदमै पूर्ण रूपमा हामीले सफल बनाएकै हुनुपर्छ र उहाँ जनताहरूलाई पनि हामी आह्वान गर्छौँ। र पार्टीको बढोत्तरीको निम्ति चाहिँ हामी अघि पनि भने मैले है 3 महिना बादमा अब माथि को आदेश आएपछि चाहिँ हामी यसलाई सर्ट आउट गर्नेछौँ, कसलाई कहाँ राख्नुपर्ने अनि कुन प्रकारको मान्छेलाई कहाँ राखेर हामीले कार्य गर्नुपर्ने यो विषयमा छलफल हुनेछ। धन्यवाद। फर अलको विषयमा यो एकदमै पुरानो स्किम हो, यो तपाईँको 2018, 19, 20 को हो है। अब त्यति बेला तपाईँको मिरिकवासीलाई एउटा तोहफै दिएको थियो केन्द्र सरकारद्वारा। यसमा चाहिँ तपाईँको स्टेट गभर्मेन्टको पनि सेयर थियो र अनि सेन्ट्रल गभर्मेन्टको पनि सेयर हो। तर जसले घर पाए, घर त पाए, तर घर पाउनेहरूले बेनिफिसियरीले घर त पाए, तर अहिले घर त बनाए कतिले, तर उनीहरू अहिलेसम्म ऋणमा छ र कमसेकम उनीहरूले कम्प्लिट एमाउन्ट पाउनुपर्ने अहिलेसम्म एमाउन्ट पनि पाएको छैन। त्यो पनि हामी सबै हामी मिरिकको जति पनि कार्यकर्ता छ, बीजेपी कार्यकर्ता सबै लागि परेर चाहिँ हामी त्यो उहाँहरूलाई दिलाउनेछौँ। जो बेनिफिसियरीहरू हुनुहुन्छ उहाँहरूलाई उहाँहरूको जति पनि एमाउन्ट पाउनुपर्ने छ त्यो हामी पूर्ण उहाँहरूको एमाउन्ट चाहिँ हामी दिलाउनेछौँ।